गुड मर्निङ साथीहरू। ल हेर्नु है साथीहरू, यता चाहिँ मैले दुध उमाल्दैछु। भल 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 दुध पाक्दैछ है साथीहरू है। दुध पाकिरहेको छ। टुन टुन। हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog. आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा यहाँहरूलाई स्वागत छ। अनि अहिले चाहिँ बिहानको टाइम हो साथीहरू है। अनि यता चाहिँ मैले झाडु पोछा गरेर अनि यहाँ ब्रस स्रस गरेर मुख धुलाएर चाहिँ यहाँ दुध उमाल्दैछु है साथीहरू। ल साथीहरू, अब चाहिँ मैले पूजा गर्नुपर्छ होला। अनि दिदी चाहिँ माथि जानुभएको छ। अब बच्चाहरूलाई स्कुल पठाउनको लागि खानासाना राख्न, खानासाना दाल भात तरकारी राख्न, स्कुलको टिफिन पनि बनाउनु पर्छ त्यसपछि बिस्तारै होइन। बिहान 6 बजे झाडु पोछा गरेर सबै काम सकिने। हेर्नु, टाइममा उठ्ने, टाइममा काम खतम हुन्छ यहाँ हेर्नु। उहाँ भने बिहान उठेर पहिला सुरु बच्चालाई स्कुल पठाउनुपर्छ बिहान उठ्न बित्तिकै, त्यसपछि बल्ल सरसफाइ सुरु हुन्छ घरको। यहाँ चाहिँ यति बजे बिहान घाम पनि लागेको छैन, यति शीतलमै सरसफाइ सकियो। मैले पूजा गर्नुपर्छ होला साथीहरू। मलाई मम्मीले पूजा गर भन्नुभएको थियो। अब म यता दुध उमाल्ने, पूजा गर्ने, अब मेरो काम यताको छ आज। अनि कामहरू बाँडीचुँडी गरेपछि काम गरेको महसुस पनि नहुने, कसैले के गर्ने कसैले के गर्ने, त्यस्तो हुन्छ साथीहरू। अब म यसो जिउ पखालेर शरीर पखालेर पूजा गर्ने हो। अनि त्यसपछि आज मकैको नास्ता बनाउने उसहरूलाई। अब मेरो हस्बेन्डलाई पनि मकै धेरै मनपर्छ। अस्ति हामीले एकपटक मात्रै खानुभयो नि त मकै आएपछि, अनि त्यही भएर चाहिँ अब मकै अझै खाने, त्यही भएर फेरि मकै लिएर मकै पनि पोल्नुपर्छ। मम्मी चाहिँ त्यो तलतिर घाँस काट्न जानुभएको छ डोको लिएर शीतलमै घाँस खोज्न। भैँसीले घाँस नदियो भने दुध दिन्न। गाउँघरमा हेर्नु साथीहरू, बिहान बिहानै उठेर 5 बजे उठेर घरको काम सक्ने, बाहिरको नि काम साम सक्ने, त्यस्तो हुन्छ। ल दिदी त नुहाउनु थाल्नुभयो, अब दिदीले पूजा गर्ने रहेछ। दिदीले पूजा गर्न थाल्नुभयो, अब दिदी नुहाउने रहेछ। अब मैले त्यसो भए मकै पोल्ने काम होला, मकै सकै लिएर आउने होला। अनि साथीहरू, अब चाहिँ म जान्छु, दुध सुध उटारेर राखिदिएँ त्यहाँ दराजमा। अब चाहिँ म जान्छु तल, मम्मी पनि त्यतै मकैबारीतिर हुनुहुन्छ। म जान्छु अनि मकै सकै भाजिदिनुहुन्छ मम्मीले, म पनि भाज्छु। अनि मलाई अलि राम्रोसँग चाहिँ यहीवाला मकै भाज्ने हो, यहीवाला अलिक राम्रो हुन्छ भन्ने अलि आइडिया हुन्न, त्यही भएर मम्मीले पनि मलाई उस भाजेर हेल्प गर्नुहुन्छ, सिकाइदिनुहुन्छ। अनि त्यसपछि लिएर राख्ने, भर्खरै उठ्नुभएकै छैन छोराहरू, त्यही भएर चाहिँ लिएर राख्ने हो। अनि म चाहिँ भ्लग गराउन उतातिर लगेर म यस्तो रिक्सी काम गर्दैन। मलाई जति बेला सजिलो सजिलो हुन्छ, जहाँ जहाँ मलाई सजिलो हुन्छ त्यो त्यो मात्रै म गर्छु। अनि गाह्रो हुन्छ साथीहरू अहिले मकै बोकेर आउँदा, त्यही भएर म उताको भ्लग गराउँदिनँ। अनि मलाई जता जता सजिलो पर्छ त्यतै त्यतै मात्रै म क्याप्चर गर्छु। अबदेखि म पहिला पहिला जस्तो हे उता पनि गर्दैन, मलाई आफैलाई गाह्रो हुन्छ, हेर्दाखेरि त सजिलो लाग्छ होइन, गाह्रो त मलाई हुन्छ। सजिलो सजिलो टाइपको मात्रै गर्छु।
A few moments later.
ल हेर्नु साथीहरू, बारीबाट चाहिँ साग साग टिपेर लिएर आएँ है। अनिखेरि मम्मीले मकै पनि काटिदिनु भयो, डाँठाहरू काटिदिनु भयो, अनि लिएर आएँ।
बाजेले यतातिर यो मकै भाँची पनि सक्नुभयो। अब चाहिँ यसलाई चाहिँ पोल्ने काम हुन्छ। अब यो चाहिँ फर्सीको साग लिएर आएको साथीहरू, हेर्नु त, ए बरी उहाँ किनेर खान्छु भन्दा नि बेच्दैन यस्तो सागहरू। यहाँ घरमा साग कति छ कति। मकै हेर्नु, मकै हरियो मकै। अब चाहिँ यहाँ आगो बालेर मकै पोल्न सुरु गर्नुपर्छ साथीहरू। साथीहरू आगो पनि बालिदिएँ। अब चाहिँ मम्मीले यो यहाँ दही छ, जमाएको दही, यो दही चाहिँ फ्रिजमा लगेर राख भन्नुभएको छ। चिसो हुन्छ अहिले मकैसँग खाने बेला बेला शीतल चिसो हुन्छ नि त दही, त्यही भएर लगेर फ्रिजमा माथि राखिदिनुपर्छ चट्ट लाएर। अनि त्यसपछि
हिमांशुको डान्स मैले।
हो
हिमांशुको डान्स।
गुड मर्निङ। अझ निद्रामै झुल्दै हुनुहुन्छ,
गुड मर्निङ हजुर,
अझ निद्रामा झुल्दै हुनुहुन्छ अझै।
भन्नुहोस्। भिडियो
कसको यो के हो? को हो र?
हिमांशु, प्रियन्सु।
ए सानोको बाबुहरू नाचेको। मेरो बाबु सानो हो, अब यत्रो डल्ले रहेछ सानोमा। सानोको भिडियोहरू राख्नुभयो रहेछ दाइले पुरै। अब पहिला माथि पुग्छु, माथि पुगेर यो फ्रिजमा राख्छु ल साथीहरू। यहाँ सबैजना बस्नुभयो क्या, दाई दिदी, मेरो जेठाजु दाई दिदी बाबुहरू, मेरो हस्बेन्डले भर्खर उठ्नुभएको छ। सबै बसेर त्यहाँ भिडियोहरू हेर्दै हुनुहुँदो रहेछ क्या पहिलाको सानोको बाबुहरूको क्याप्चर गरेको भिडियोहरू। कहाँ राखिदिउँ म? मम्मीले कता राख्नु भन्नुभएको थियो, माथि त राख्ने होइन होला डिप फ्रिजमा त। यो पनि दही नै रहेछ, यो बासी सब्जी होला, कहिलेको हो कि हेरे, हिजोको नि होइन। दही मुही त गर्मीको बेलामा फ्रिजमा राखेर खानै शीतल हुन्छ साथीहरू है। अनि यहाँ फेरि मुही पनि छ, आजको होइन फेरि यो, ए 2 दिन अगाडिको मुही होला। त्यहाँ फेरि त्यहाँ पनि दही त त्यहाँ पनि जमिरहेको छ ल। ए दही मुही कता कता हो, कता कता हो साथीहरू, कहिले कहिलेको हो, कहिले कहिलेको हो त। ल यहाँ मिठाई छ साथीहरू, ल खाएको चाहिँ छैनौँ, हिजो उता जानुभएको नि त सुनौलीतिर दाई हस्बेन्ड। मिठाई लिएर आउनुहोस्, मुख मिठा कर साथीहरू, मुख मिठा कर। मिठाई लड्डु पेडा यस्तो यस्तो रस मिठाईहरू, यस्तो गुलाब जामुनहरू छ, त्यो अहिले खाने साथीहरू दिनमा। अनि साथीहरू म चाहिँ अब यस्तै आफू जहाँ जहाँ जान्छु जे गर्छु, अनि घरमा हुँदा घरकै भ्लग, बाहिर जाँदा बाहिरको भ्लग, मेरो त्यस्तो किसिमको भ्लग हुन्छ होइन। मेरो सुरुवातै त्यस्तै किसिमको छ भ्लगहरू। अनि साथीहरू पनि म त्यस्तै त्यस्तै साथीसँग जोडिन्छु, त्यस्तै साथीहरू हुनुहुन्छ मेरो, त्यस्तो खालको भ्लग हो साथीहरू। अब म एउटा बच्चाको आमा है, अब एउटा कसैको श्रीमती होइन, यस्तै अब त्यही किसिमको म जे जे गर्छु त्यही त्यही किसिमको हुन्छ। अब सबै त्यही रिलेटेड हुन्छ मेरो भ्लगहरू साथीहरू। अनि अब कसैको बाहिरको हुन्छ, बाहिरको ट्राभल भ्लग हुन्छ, कसैको के हुन्छ, कसैको के सम्बन्धी हुन्छ, मेरो चाहिँ यस्तै सम्बन्धी हो। अनि मेरो भ्लगहरू यस्तै हो। अनि नयाँ साथीहरू जोडिनु होला, अनि मेरो साथी, मेरो भ्लग चाहिँ यस्तै यस्तै हुन्छ। म जे जे गर्छु, जे खान्छु, जहाँ बस्छु, जता हिँड्छु, जे किन्छु, अब जे गर्छु त्यही हुन्छ। आफ्नो सुख दुःख जे हुन्छ म भ्लगमा क्याप्चर गर्छु। मलाई चाहिँ मनपर्छ, यो मेरो चाहिँ एउटा इन्ट्रेस्ट जस्तै हो। मलाई चाहिँ मनपर्छ। मलाई चाहिँ मान्छेहरूलाई आफ्नो म कसैलाई मलाई यो भयो त्यो भयो दुःख भयो गाह्रो भयो भन्दा म त्यस्तो सुनाउने यस्तो गर्ने त्यस्तो मेरो छैनन् कसै पनि। अनि मलाई त्यस्तो साथीहरू मैले बनाउनु पनि छोडिसकेँ, किनकि सबैको आफ्नै उस हुन्छ। अनि मलाई चाहिँ आफ्नो एउटा युट्युबको भ्लगमा बनाएर राख्न मनपर्छ, किनकि त्यहाँ चाहिँ मेमोरीहरू पनि क्याप्चर हुन्छ नि त। अनि बच्चाहरूको पनि सानो सानोको भ्लगहरू, सानो कहिलेदेखिको भिडियोहरू छ होइन। अनि मेरो बाबुहरू सानो हुँदाखेरिदेखि चाहिँ मैले सुरु गरेको, मेरो बाबु सानो हुँदाखेरि मैले सुरु गरेको भ्लग। अनि बिचबिचमा फेरि कहिले ग्याप पनि भयो, कहिले कन्टिन्यू भयो, त्यस्तै गर्दा गर्दै चाहिँ अहिले यहाँसम्म आइपुगेको छु। सायद 3-4 वर्ष भइसक्यो भ्लग बनाउनु लागेको। तर मैले राम्रोसँग अब म सिक्दैछु, गराउँदैछु। अनि त्यही पनि पर्फेक्ट बनाउन नसके पनि पर्फेक्ट बनाउने कोसिस गर्नुपर्छ। म जब पर्फेक्ट भएर म जान्ने हुन्छु, सबै कुरा मसँग सामानहरू हुन्छ, त्यसपछि बल्ल म बनाउँछु भनेर चाहिँ सोच्नुहुन्न साथीहरू। जे काम पनि पहिला स्टार्ट गर्नुपर्छ गर्नको लागि। अनि स्टार्ट गरिसकेपछि पहिला बनाउन स्टार्ट गर्नुपर्छ। अनि बनाउन स्टार्ट गरिसकेपछि गराउँदा गराउँदै गराउँदा गराउँदै सबै कुरा सिक्ने, जान्ने, अनि सबै आफ्नो ग्याजेटहरू पनि के बल्ल हुँदै जाने हो साथीहरू। सबै कुरा हुन्छ, मसँग राम्रो फोन हुन्छ, राम्रो क्यामेरा हुन्छ, म राम्रोसँग बोल्न सक्ने हुन्छु, राम्रोसँग गर्न सक्ने हुन्छु, बल्ल मेरो लाइफ राम्रो हुन्छ, त्यसपछि बल्ल म स्टार्ट गर्छु भनेर चाहिँ तपाईँहरूले पनि त्यस्तो नसोच्नु होला। तपाईँहरूलाई पनि यसरी चाहिँ भ्लगहरू गराउन मन छ युट्युब च्यानलमा अनि अथवा फेसबुकमा भिडियोहरू बनाउन मन छ भने तपाईँ नजानी नजानी भए पनि स्टार्ट गर्नुपर्छ। नजानी नजानी भए पनि सुरु गर्नुपर्छ, किनकि नजानी नजानीबाट सुरु गऱ्यो भने बल्ल जान्ने भइन्छ। जान्ने भएर गरौँला भन्यो भने त त्यो कहिले पनि त्यो दिन आउँदैन साथीहरू। त्यही हो साथीहरू है। अब म नीचे जान्छु, नीचे मैं नीचे जाऊँगा और नीचे जाके मैं सुरु करूँगा मकै को पोल्ने काम। यहाँ चाहिँ आगो पनि बलिरहेको छ, अब एकछिन भुङ्ग्रो हुन दिनुपर्छ है। अनि साथीहरू, तपाईँहरू चाहिँ एउटा रुममा बस्नुहुन्छ भने एउटा रुमबाट पनि भ्लग गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँहरू अब म एउटा रुममा बस्छु, म एउटा रेन्टेड रुममा बस्छु, भाडाको घरमा बस्छु, म के अरे के बनाउने, के देखाउने, के गर्ने, के को बारेमा बनाउने भन्नुहुन्छ। तर भित्र एकदम भित्र जुनुन, भित्र एउटा केही गर्छु भन्ने जुनुन एकदम हुन्छ भनेपछि नि तपाईँहरूले एउटा रुमबाट स्टार्ट गर्नुहुन्छ। एउटा रुममा, एउटा रुमभित्रबाट पनि त्यो सुरु हुन्छ, किनकि हरेक उसको पनि एउटा एउटा आफ्नै कहानी हुन्छ होइन। एउटा रुमबाट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ, त्यस्तो चिज हो होइन। के अरे मेरो त घरै छैन, एउटा रुममा बस्छु सानो, म के गर्ने, के को बनाउने, के को बारेमा बनाउन सुरु गर्नुहोस्। आइडियाहरू यति आउँछ, यति आउँछ होइन, जति पनि आउँछ, जहाँ इच्छा त्यहीँ त्यही उपाय भन्ने यस्तो हो। कसैलाई इन्ट्रेस्ट छ भ्लगिङमा भनेपछि, अब तपाईँहरू महिला दिदीबहिनी हुनुहुन्छ भनेपछि एउटा रुमबाट पनि सुरु गर्न सक्नुहुन्छ कि त्यस्तो चिज हो होइन। किनकि मैले आफ्नो जीवनमा अनुभव गरेको हो नि त। भ्लग बनाउनलाई चाहिँ तपाईँ गाउँमै बस्नुपर्छ, जहाँ यस्तो खुल्ला ठाउँमा हुनुपर्छ, यो त्यो देखाउन यस्तो उस्तो बनाउँछु त्यस्तो होइन। जहाँ पनि गराउन सक्नुहुन्छ, एउटै रुमको घरभित्र फ्ल्याटमा बसेर पनि गराउन सक्नुहुन्छ, एउटा रुममा बसेर पनि बनाउन सक्नुहुन्छ, त्यस्तो चिज हो साथीहरू। के अरे बनाउन सुरु गरेपछि त्यही किसिमको आइडियाहरू त्योहरू धेरै डेभलप हुन्छ, त्यस्तो चिज हो साथीहरू। ओके, अनि त्यही हो साथीहरू, अब धेरै नबोलौँ, बोल्न त फेरि के बोलेपछि के के बोल्न आउँछ।
ल साथीहरू, यहाँ चाहिँ मैले मकैहरू पोलिराखेको छु। यति पोलेँ अनि अरू पनि यहाँ पोलिराखेको छु।
आज त भ्याइछ बाबा पलेको।
यता चाहिँ दुई भाइले भ्यू डिस्मी लगाउँदै हुनुहुन्छ।
यहाँ त आठवटा
उता पल्तिरबाट ल्याइदिनु भएको थियो काइली आमाले बेड्ना। अनि यहाँ बाजी चाहिँ मेरो सासू मम्मीको बाबा हुनुहुन्छ, आफ्नो बाबा।
यहाँ त नानी त यहाँ त्यहाँ बाँडा त्यहाँ बाँडा जम्मै टुटाफुटा हिँड्ने हिँड्छ कि। मैले अस्ति थिएन यत्रो समोसा यत्रो।
ल साथीहरू, यहाँ चाहिँ कान्छी आमाले चाहिँ यो केरा पनि ल्याइदिनु भएको छ आफ्नै बारीको। यो चाहिँ मिठो खाले केरा हो। यो केराको नाम के अरे दाइ?
Sugar free.
Sugar free केरा,
मालुङ्गे केरा सुगर फ्री।
मालुङ्गो केरा, सुगर फ्री हुन्छ अरे यो केरा चाहिँ।
सुगर फ्री भन्छ। इभान्स,
मकै मोही, मकै दुध खाँदै हुनुहुन्छ यता।
इभान्स, गुरुसँग भने के हुन्छ? यी यहाँ मम्मीले हात राख्नु भयो।
ल ब्रस गर्न। अब सुसु गर्न माथि किन गएको त? तल भएको मान्छे माथि जान्छ सुसु गर्नु।
यहाँ टोयलेट सुसु गर्ने।
यहीँ सुसु गर्ने हो नि, यहीँ सुसु।
जा गर्न जान।
यता हेर नि, यो टोइलेट छ, तल हुँदा तल गर्ने, माथि हुँदा माथि गर्ने हो नि। उहाँ दौडेर गएछ माथि।
गयो माथि।
ल अब ब्रस गर है, त्यसरी नथाप टुथपेस्ट खस्छ। ल गर।
बाबा मै हालेर खानु है माथि मै।
ल साथीहरू, अब चाहिँ मेरो पालो आइरहेछ मकै खान। म मकै खाइरहेको छु। आज शीतल छ मौसम पनि, शीतल हावा चल्यो आज। मै
भित्र जाऊँ, भित्र पङ्खा आउनु न यहाँ। खानु खाएको मै।
हालेको।
भित्र आऊ कि पङ्खा शीतल।
मलाई शीतल भयो।
टिभी हेर्छ त भित्र टिभी लगाएको छ।
टिभी लगाएछन् केटाकेटीले, आफ्नै आफ्नै हेरेछन्। लगाइदिनु भन्नु लगाइदिन्छन्।
बाबु बाजेलाई टिभी लगाइदेऊ अरे।
स्कुल जाने बेला भएन नानीहरूको।
बल्ल 9 बजे
बल्ल 9 बजे
भातै खाएनन्।
बल्ल 9 बजे। अब हाम्रो खाना पनि रेडी भइसक्यो।
के राम्रो थियो
अब यतातिर चाहिँ
तेरो दिदीको उसमा के सपिङ सेन्टरमा
भात, अनि
त्यहाँ हेरेको थिएँ, महँगो थियो, 4500 4500 थियो।
यहाँ चाहिँ छ फर्सीको साग,
दाइ फेरि सुनाउने गरेर ल्याउनु भयो। खाना खायो तिमीले?
तिते करेलाको तरकारी।
नानी आएको थियो क्या आजकल त।
अब यतातिर दाल पाकिसकेको छ।
नानीले आउँछ है।
यो चाहिँ हल्का अब तताउनु लागेको, बिहान बच्चाहरूलाई बिहानै पकाइदिएको स्कुल जाने। अब खाना रेडी भइसक्यो, अब खाना खाने।
यो तिमीलाई मैले पुरानो चामल उ गर भन्थेँ, पकाउ भन्थेँ।
अनि त्यसपछि चाहिँ यहाँ सलादहरू, काँक्रा, गाजर, लेमन, निम्बु।
यो फेरि धोकेर नयाँ चामल भिजाएछ। फेरि पुरानो चामल धोएर फेरि बाहिर राखेको फ्रिजमा राखेको, के गर्ने घँडा त आइदिएर।
अनि त्यसपछि यो चाहिँ हो आँपको चटनी कोरेर बनाएको। अब खाना खाने।
चाहा चटनी भन्छ।
कस्तो छ आऊ यहाँ मनिषा पनि आछन् पल्तिरबाट। कस्तो रहेछ? मजा आया?
राम्रो भयो,
खै दिदीले हाल्नुभएको, मैले त कोरेको आँप।
मिठो भयो।
मजा आयो रे।
दालसँग मात्रै यो पनि मिठो लाग्छ।
गर्मीमा मिठो हुन्छ आँपको चटनी।
कति गर्मी छ।
चर्को भएर।
मिठो भएछ, मिठो।
यो कस्तो गरेको।
ल साथीहरू, हामीले चाहिँ खानासाना खायौँ, भाँडासाँडा पनि माझ्यौँ। अनि यो चाहिँ अब फिल्टरको सामान लिएर आउनुभएको छ हिजो दाइले अनि मेरो हस्बेन्डले उतातिर गएर। अनि फिल्टरको चाहिँ भित्रको फेर्नुपर्ने छ, किनकि पानीको टेस्ट चाहिँ राम्रो आएको छैन। अनि यो चाहिँ भित्रको चेन्ज गर्ने हो फिल्टरहरू। थुप्रै लिनुभएको छ त।
थुप्रै त हुन्छ फिल्टर सामान।
यो चाहिँ अब जोड्नुहुन्छ, फिट गर्नुपर्छ।
बाबा, टिभी कोठामा सुत्नु, यहाँ घाम।
यो निकालेर भित्र राख्नुपर्ने हुन्छ त्यो फिल्टरको।
टिभी कोठामा क्या त सानो गोदरेज छ है, हो त्यहाँ।
हेलो भन्नु त बुढा मेरो भ्लगमा। क्या क्या किया आज बताओ, छुट्टी में क्या क्या, कैसे छुट्टी बीत रहा है आपका?
बढ़िया बढ़िया।
बढ़िया छुट्टी बीत रहा है, अच्छा लग रहा है, मजा आ रहा है।
खै हे ब्रो, लिन्न।
कस कसलाई होम सर्भिसिङ चाहिएको छ यतातिर चाहिँ? हो।
होम डेलिभरी गरिरहेको छ नि त।
होम डेलिभरीको व्यवस्था छ, होम सर्भिसको।
एउटा प्लेटमा राख्नु नटाएर। हुन्छ। सलाद छ। उल्टो पुल्टो जोड्दै। पुल्टो त्यस्तो हो अझ। यसलाई बनाउँछु मैले है।
बाबुले कस्तो लाह्रो खाने भनेको हेर्छ। आमा जानु न, काँठा लिएर आएको न, खाम भनेको।
अरे, यो लड्डुलाई गोलो बनाउँछु क्या। गोलो भएन यार यो। निस्किन्छ यो। गोलो भएको।